आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो कार्यक्रमको सानो सानो बाबु र नानी छन् दुईजना, आँचल मेहता विनर र नमन विनर हुनुहुन्छ, नमन सरावगी। उहाँहरूको विषयमा भन्नुपर्दा यो जुन पेज 3 अन्तर्गत फेस अफ मारवाडी किड्स 2025 सोल्टी प्रिभ्यूमा आयोजना गत हप्ता भएको थियो र यसको आयोजक म्यामहरू नितो अग्रवाल खेमका र रेखा मोदी मित्रुका हुनुहुन्थ्यो र यो आयोजना कार्यक्रममा 25जना नानी बाबुहरूको सहभागिता थियो र त्यसमध्ये हामीले अहिले यो कार्यक्रममा दुईजना आँचल मेहता र नमन सरावगीलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँहरू हाम्रो स्टुडियोमा आइसकेका छौँ र उहाँहरूसँग हामी यो फेस अफ मारवाडी किड्सले गरेको कार्यक्रम सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ। ल, आँचल मेहता र नमन सरावगी दुवैजना कार्यक्रममा welcome छ। ल है, अब म आँचल मेहतालाई म पहिलो क्वेसन सोध्छु, तिम्रो परिचय देऊ ल, इन्ट्रोडक्सन।
मेरो नाम आँचल मेहता छ। म कक्षा 5 मा पढ्छु। म ढल्कुमा बस्छु।
अनि स्कुलको नाम
स्कुलको नाम डिएभी छ। मेरो फेभरेट विषय हिन्दी छ।
हो।
हो।
अनि जस्तै अब नमन सरावगीको इन्ट्रोडक्सन।
मेरो नाम नमन सरावगी हो। मेरो बाबाको नाम नवीन सरावगी हो। मेरो मामुको नाम सुमन सरावगी हो। म कक्षा 4 मा पढ्छु। मेरो स्कुलको नाम डिएभी सुशील केडिया विश्व भारती हो। अनि मेरो सानोभन्दा मनपर्ने विषय म्याथ्स हो। धन्यवाद।
अनि आँचल मेहतालाई जुन यो पेज 3 अन्तर्गत यो फेस अफ मारवाडीमा छ नि, यो प्रोग्राममा पार्टिसिपेट हुन कसले पठाएको? मम्मी ड्याडी अथवा बाबा मम्मी के भन्छ, कसले पठाएको त्यो प्रोग्राम छ नि, प्रोग्राममा पार्टिसिपेट हुनलाई?
मेरो पुरै परिवारले पठा। मेरो परिवारलाई गर्व थियो कि म पार्टिसिपेट गरिरहेको छु। उनीहरूलाई थाहा थिएन कि म जित्छु। मेरो परिवारले भनेको थियो कि पार्टिसिपेट गर्न धेरै इम्पोर्टेन्ट हुन्छ जित्नुभन्दा।
हो।
हो।
अनि यसमा यो पार्टिसिपेट हुनलाई तिम्रो बाबा मम्मीले सपोर्ट गरेको हो?
हो।
अनि यसमा यसको सर म्यामहरू चाहिँ को को हुनुहुन्थ्यो त्यो ट्रेनिङ गराउनलाई? कति 15 डेज ट्रेनिङ भयो?
हो।
को को थियो sir ma'am?
Dikpal sir, Rekha ma'am, Nitu ma'am, Janvi ma'am थियो।
हो।
हो।
अनि त्यो मध्ये कुन चाहिँ म्यामले बढी माया गर्थ्यो तिमीलाई?
सबैले।
सबैले माया गर्थ्यो हो। अनि यो फेस अफ मारवाडी किड्स जुन प्रोग्राम छ नि, त्यसमा कतिजना साथीहरूले भाग लिएको थियो?
25। अनि मेरो त एउटा क्लासको फ्रेन्ड नि थियो, आलिया तिब्रवाल भनेको। हो।
तिम्रो साथीहरू तिमी आइथ्यो हो? अनि ऊ चाहिँ के भयो?
ऊ चाहिँ बेस्ट पर्फर्मर।
भयो। अनि ऊ यहाँ आएको छ अहिले?
छ।
अनि नमन सरावगीको के छ अनुभव, एक्सपिरियन्स?
त्यो मलाई धेरै राम्रो लाग्यो फेस अफ मारवाडीमा जाँदा। अनि मेरो मामु बाबाले धेरै सपोर्ट गरेको मलाई। मेरो मामु बाबाले भनेको जित भने जित, नजिते भने स्याड नहो, के त सिक्छ।
अनि तिमीलाई जुन यो विनर भएपछि तिम्रो फ्रेन्ड, तिम्रो साथीहरूले, क्लासको साथीहरूले के भन्यो?
पार्टी चाहियो, पार्टी चाहियो।
अरे खुसी भयो साथीहरू, ह्याप्पी भयो?
अँ अँ
अनि के खुवायो? लड्डु खुवायो कि? अनि कङ्ग्रेस मात्रै तिमीलाई कङ्ग्रेस त भन्यो, पार्टी खुवाऊ पार्टी खुवाऊ नमन भनेन? भन्यो।
पार्टी दियो।
पार्टी नै दियो साथीहरूलाई?
अँ अँ
ल हेर। अनि बाबा मम्मीले के भन्नुहुन्छ?
बाबा भेरी गुड भनेको।
Very good. अनि बाबा मम्मीको फेसबुकमा फोटो हाल्यो कि हालेन?
अँ हाल्यो।
हाल्यो। सबैले कङ्ग्रेट्स भन्यो होला होइन?
अँ।
अब तिम्रो चाहिँ अब पछि के हुने विचार छ? अब जस्तै तिम्रो अब के बन्ने विचार छ पछि भविष्यमा?
भविष्यमा म त मेरो विचार छ कि म सिइओ बनाऊँ।
गाह्रो छ नि सिइओ बन्न होइन?
अँ।
सिइओ होइन, सिए, सिइओ है, गाह्रो छ है।
सिइओ। अँ, पहिला सिए बनाऊँ अनि पछि सिइओ।
धेरै मिहिनेत गर्नुपर्छ, थाहा छैन तिमीलाई?
अँ।
अनि आँचलको के छ विचार? पछि भविष्यमा के बन्ने विचार छ? मोडल बन्ने छ कि हिरोइनी बन्ने विचार छ कि डक्टर हो कि नर्स हो कि होइन, अथवा के छ, डान्सर हो कि मोडल हो कि के छ?
मेरो लक्ष्य चाहिँ गणितको प्रोफेसर बन्नु छ भविष्यमा।
ओहो, तिमीलाई सबभन्दा अहिले मनपर्ने सब्जेक्ट कुन छ?
हिन्दी छ, तर म गणितमा धेरै मेहनत गर्छु अहिले नै।
कति कति क्लासमा पढ्छ?
5।
5। अनि म्याथ कस्तो राम्रो छ? नम्बर राम्रो आउँछ? अरूमा नि नेपाली गाह्रो लाग्छ, हिन्दी राम्रो लाग्छ है?
नेपालीमा पढ्दैन।
पढ्दैन, हिन्दी मात्रै पढ्नुपर्छ है?
हो।
है। अनि हिन्दीभन्दा पनि म्याथहरू सजिलो, नम्बर बढी आउँछ तिमीलाई? साथीहरूले के भने तिमीलाई जुन यो विनर हुँदा?
मेरो साथीहरूले मलाई कङ्ग्रेचुलेसन्स भने, मेरो फ्रेन्ड्सले, मेरो टिचर्सले पनि हेरेको थियो अनि मलाई कङ्ग्रेचुलेसन्स गरे, मलाई भोट पनि गरेको थियो। उनीहरूको पनि धेरै सपोर्ट थियो मलाई।
हो।
हो।
अनि बाबा मम्मी?
बाबा मम्मीको नि धेरै थियो। उनीहरूलाई मलाई गर्व भयो, राम्रो लाग्यो, उनीहरूले मेरो धेरै तारिफ गर्यो।
ए, अनि यो आँचल महतालाई साथीहरूले हामीलाई पार्टी दिनु पर्दैन, खोइ पार्टी भनेन?
भनेको थियो, तर उनीहरूले भने पर्दैन, हामीहरू नि दिन्छौँ।
ए
उनीहरूले मेरो लागि चक्लेट ल्याएको थियो। हामी सबैले राम्रो राम्रो खाना ल्याएर गएको थियो पार्टी क्लासमा।
तिम्रो साथीहरू कतिजना छ क्लासमा?
क्लासमा मेरो सबै साथी त छ, तर मेरो एउटा चाहिँ धेरै राम्रो छ।
धेरै मिल्ने?
धेरै मिल्ने। ऊ मेरो घरको साइडमा पनि छ।
के नाम छ उसको?
अवनी अग्रवाल।
ए, ऊ चाहिँ धेरै मिल्ने, बेस्ट फ्रेन्ड होइन?
बेस्ट फ्रेन्ड हो।
अनि उसलाई पनि यसमा पार्टिसिपेट हुन ल्याउनु पऱ्यो नि यो फेस अफ मारवाडीमा।
ऊ पनि आउन लाग्थ्यो, तर त्यति बेला अडिसन सिद्धिएको थियो। उसलाई थाहा थिएन कि अडिसन सिद्धियो।
ए,
ऊ पनि आउन लाग्थ्यो।
अब अर्को प्रोग्राम भयो यो फेस अफ मारवाडीले फेरि यस्तै प्रोग्राम गर्यो भने अर्को प्रोग्राममा ल्याउँछ साथीलाई पनि?
आउँछ।
अनि अर्को क्लासको साथीहरूलाई चाहिँ भनेन यसरी यो फेस अफ मारवाडीले जुन यो कार्यक्रमहरू प्रोग्राम दिँदैछ बनाउँदैछ जाने भनेर अरू साथीहरूलाई भनेन तिमीले, तिम्रो क्लासको साथीहरूलाई?
मैले भनेको थियो, अनि आएको नि थियो कोही कोही त, धेरैजना मेरो स्कुलको नि थियो। ऊ पनि मेरो स्कुलकै छ।
ए ए ए अनि नमन सरावगीले के के सिक्यो? यो ट्रेनिङ हुन्छ नि 15 दिन होइन? 15 दिन सिक्यो होइन तिमीले? 15 दिन गयो होइन? त्यसमा सर म्यामले के के सिकाउनु भयो?
धेरै चिज सिकाउनु भएको अनि स्पेसली चाहिँ डान्स सिकाउनु भएको, इन्ट्रोडक्सन कसरी गर्ने, ऱ्याम्प वाक सिकाउनु भएको, त्यो ट्रफी जितेको भई ट्रफी कसरी लिने, अनि त्यो
बोल्न पनि अलि लाज नमान्ने होइन?
बोल्न सिकाएको थियो।
होइन? अबको अरू अरू प्रोग्राममा पनि तिमी पार्टिसिपेटमा भाग लिन्छ?
अरू
अब कहिले कहिले हुन्छ थाहा छ? सर म्यामहरूले भन्नुहुन्छ कहिले हुन्छ अब अर्को प्रोग्राम नेक्स्ट?
अब त 2029-30मा हुन्छ।
ओहो, आफ्टर 5 इयर्स? धेरै त लामो भएन होइन? नेक्स्ट विक अर्को अर्को वर्ष हुँदैन? नेक्स्ट इयर
अर्को वर्ष हुँदैन, हरेक साल हुँदैन, 2-3 वर्षमा हुन्छ कहिले कहिले।
हुँदैन? 5 वर्ष घटीमा घटीमा 2-3 वर्ष नत्र 5 वर्ष होइन? आँचल मेहताले नि के के सिक्यो ठ्याक्कै यो प्रोग्राम कस्तो लाग्यो? अनि सर म्यामलाई के भन्छौ होइन, के के सिक्यो?
मैले सिक्यो कि कसरी ऱ्याम्प वक गर्ने, कसरी कन्फिडेन्ट बन्ने, कसरी बोल्ने, कसरी डान्स गर्ने, कसरी सबैभन्दा फ्रेङ्कली बात गर्ने, अनि सबैभन्दा कसरी कुरा गर्ने होइन। हामीहरूले लाज लाउँछ, त्यही लाज लाउँदैन, त्यो चाहिँ सिकेँ।
अहिले चाहिँ लाज लाग्दैन, अप्ठ्यारो लाग्दैन? अब पहिला पहिला अलिकति अलि बोल्न पनि अलि अप्ठ्यारो लाग्थ्यो होइन?
हो।
अहिले जोसँग बोल्दा पनि तिम्रो बाबा मम्मीसँग बोले जस्तै गरी बोल्न सक्छ है?
हो।
है, अस्ति नै सकिन्थेन नि है?
होइन।
अहिले त्यो भित्र यहाँ लागेको अट हट्यो, क्लियर।
हो। अब म स्टेजमा जाँदा पनि डराउँदैन। पहिला चाहिँ अलिअलि धेरै भयो भने म अलिअलि डराउँथ्यो, तर यो प्रोग्राम भएपछि म डराउँदैन।
अब तिमीले ऊ त बाबु त सिइओ बन्ने भन्यो होइन? होइन, अनि आँचल चाहिँ के बन्ने छ भविष्यमा, तिमी के भन्यो?
गणितको प्रोफेसर।
गाह्रो विषय छ त। मान्छे त राम्रो नायिका बन न, मोडल बन, डक्टर बन।
होइन, म पढाउनु चाहन्छु।
म्याथ
अँ।
गाह्रो विषय लियो त तिमीले। अब ऊ पनि गाह्रै छ, उसको पनि सोच बाबुको होइन, त्यति सजिलो छैन नि। अनि नमन सरावगीले चाहिँ नि को स्कुलमा गेमहरू हुन्छ कि हुँदैन?
हुन्छ।
गेमहरू हुन्छ? कुन कुन बारहरू हप्ताको, कुन फ्राइडे, थर्सडे?
थर्सडे।
अनि तिमी
सबैको छुट्टा छुट्टा हुन्छ।
ए क्लासै पछि फरक हुन्छ है। तिमी कति कति क्लास?
4।
4 है। अनि तिम्रो चाहिँ नि भनेपछि फ्राइडे होइन, कुन कुन बार रे?
थर्सडे।
थर्सडे होइन? के के गेम हुन्छ तिम्रो थर्सडे?
फुटबल हुन्छ, अनि त्यो कहिले कहिले क्रिकेट हुन्छ, अनि स्लाइड छ बाहिर, प्ले ग्राउन्ड छ। अनि
ए नमनलाई मनपर्ने गेम चाहिँ नि कुन हो?
मेरो फेभरेट क्रिकेट।
क्रिकेट। क्रिकेट सबै बुझ्छ?
अलिक खेल्नु गाह्रो हुन्छ अनि
आउँछ। अनि क्रिकेटमा हाम्रो देश पनि अगाडि बढेको छ, थाहा छ तिमीलाई? धेरै प्रगति गरिरहेको छ है, हो थाहा छ तिमीलाई? अनि टेलिभिजनमा क्रिकेट कतिको हेर्छ?
टेलिभिजनमा मोस्टली म वर्ल्ड कप अनि आइपिएल हेर्छु।
आइपिएल हेर्छ? ए अनि मोबाइलहरू चलाउँछ कि चलाउँदैन?
चलो।
मोबाइलहरूमा नि हेर्न मिल्यो नि होइन? ए थर्सडे चाहिँ तिमी पनि स्कुलमा गेम खेल्छ होइन? अनि आँचलको गेम हुन्छ कि हुँदैन स्कुलमा?
हुन्छ।
तिम्रो कुन बार के गेममा इन्ट्रेस्ट छ?
शुक्रबार।
शुक्रबार के गेम खेल्छ तिमी?
म लुडो खेल्छु, चेस खेल्छु अनि स्विम खेल्छु।
ए ए
हामीहरूमा स्लाइड्स चाहिँ छैन किनकि हामीहरू अब ठुलो भयो, त्यही भएर स्लाइड चाहिँ छैन, तर धेरै गेमहरू छ।
अँ तिम्रो स्कुलमा कति क्लाससम्म पढाइ हुन्छ? तिम्रो स्कुलमा 10 क्लाससम्म हुन्छ कि कलेज पनि छ?
कलेज।
ए +2 सम्म।
बिबिए एमबिए हुन्छ।
ए ठुलो रहेछ, बिग रहेछ होइन? तिम्रो स्कुलमा कतिसम्म पढाइ हुन्छ नमन?
हाम्रो दुवैको स्कुल सेम हो।
सेम हो? ए ठुलो स्कुलको नाम के अरे?
डिएभी।
डिएभी भनेपछि त ठुलो स्कुल भइहाल्यो नि, काठमाडौँको टप स्कुल होइन?
टप 10मा हुन्छ।
टप 10मा आउँछ डिएभी भनेपछि त अब धेरै हाई स्ट्यान्डर्डै मान्छ, टप 10 भित्रै पर्छ होइन?
हो।
ए डिएभी त धेरै एक्सपेन्सिभ पनि होला, छैन?
यति एक्सपेन्सिभ छैन, अलि एक्सपेन्सिभ।
छैन? पढाइ चाहिँ नि राम्रो छ है,
पढाइ त धेरै राम्रो।
धेरै राम्रो छ है। अनि यो आँचलको लागि छ नि, अब तिमीलाई जुन साथीहरूले तिमीलाई पहिला जसरी हेरिरहेको थियो नि, अहिले चाहिँ अलिक विनर हो भनेर अलिक ठुलो ठुलो हिसाबले हेर्छ कि अलिक तिमीलाई रेस्पेक्ट गर्छ कि के हेर्छ?
होइन, मेरो साथीहरूले मलाई पहिला पनि रेस्पेक्ट दिन्थ्यो, अहिले पनि, तर म चाहदिनँ कि उनीहरू मलाई रेस्पेक्ट दिए, किनकि फ्रेन्ड्सको रिलेसन फ्रेन्ड्समा नै ठिक हुन्छ।
होइन, विनर भइसकेपछि अलि हेर्ने दृष्टिकोण हुन्छ नि, अलिकति फरक हुन्छ नि
कोही अँ अँ, त्यो त छ।
है। उनीहरूले यसले उसले आँचलले चाहिँ विनर भयो, हामी चाहिँ कहीँ पनि नजाने भनेर अलिक बोर फिलिङ्स गर्दैन साथीहरूले?
होइन, गर्दैन गर्दैन।
अर्को अब अर्को यो जुन फेस अफ मारवाडी प्रोग्राम भयो भने हामी पनि जान्छु भन्छ होला।
अँ, भन्छ। अनि उनीहरूलाई मेरो त्यो विनर भएपछि उनीहरूले भन्यो धेरै राम्रो। मेरो फ्रेन्ड्सले त भन्यो कि तिमीले गरेपछि हामीहरूलाई प्रोत्साहन मिल्यो।
हो।
हो।
अनि नमनको साथीहरूले चाहिँ के भन्छ खास? उनीहरू साथी कतिजना छ अरे तिम्रो क्लासमा?
क्लासमा त 33
33जना छ? ठुलो रहेछ है क्लास। सेक्सन छ कि छैन? एउटै हो?
छ, सेक्सन छ आईसम्म।
एउटै दुइटै सेक्सन? ओहो, कति कतिजना हुन्छ?
सेक्सनमा 30 भन्दा त धेरै हुन्छ।
ओहो, धेरै रहेछ है तिम्रो स्कुलमा त। 33जना छ तिम्रो अहिले
क्लासमा, सेक्सनमा एउटा।
एउटै सेक्सनमा? 33जनाले तिमीलाई कतिजनाले चिन्छ?
सबैले।
सबैले चिन्छ? भर्खर फोरमा पढ्दै रहेछ।
म 1बाट स्टार्ट गरेको।
ए 4 वर्ष भयो त्यहाँ डिएभीमा पढे हो। त्यो अहिले 33जनाले यो नमन सरावगी भनेर चिन्छ त, विनर भनेर?
अलिअलि चिन्दैन,
चिन्छ? सबैले चिन्छ होला अब त।
सबैले चिन्दैन।
तिमीसँग मिल्ने साथीहरूले मात्रै चिन्छ हो? सबैलाई भन्नु पऱ्यो नि त, यसो हात साथ मिलाएर यसो मिठो राम्रो चक्लेट, क्वालिटीको चक्लेट खुवाउनु पऱ्यो होइन। यसो आफ्नो परिचय पनि हुन्छ, प्रचार पनि हुन्छ होइन, हिरो भइन्छ नि त। एक प्याकेट मिठो चक्लेट बाँडेर ल तिमीहरूलाई साथी हो म विनर भएँ भनेर यसो गफ हानिदेऊ न, के हुन्छ? हुँदैन? एक प्याकेट चक्लेट किन, मिठो चक्लेट होइन, इन्डियन चक्लेट किन, अनि ल चट्ट बाँड्थ्यो नि त। तिमी हिरो हुन्छ नि त होइन। सबैले ल बधाई छ, कङ्ग्रेट्स छ, चक्लेट खुवायो भन्छ क्या। चक्लेट खुवाएपछि तिम्रो हाइट पनि बढ्छ क्या, साथीहरूलाई गिफ्ट जस्तो हुन्छ होइन। एउटा चक्लेट के भयो त, त्यति सानो चाहिँ एक प्याकेट चक्लेट खर्च गर नि त, तिमीलाई सबैले मान्छ, रेस्पेक्ट गर्छ नि, ए हिरो भन्छ क्या अनि। सक्छ? सबै साथीहरूलाई एउटा परिचय पनि ठुलो हुन्छ होइन, तिम्रो परिचय पनि बन्छ, हिरो भन्छ क्या, सबैले तिमीलाई रेस्पेक्ट गर्छ क्या। यो त विनर हो नि, यसले चक्लेट त्यसरी दिएको हो भन्छ क्या। सक्छ?
यसरी त धेरै चान्सेस छैन।
एकचोटि बाबा मम्मीलाई होइन, बाबा मम्मीलाई साथीहरूलाई गिफ्ट त खुवाउनु पऱ्यो यसो होइन भन्यो नि तिमीले, पार्टी दिए भन्छ होइन। पार्टी त होइन, म अब सानो छु, लिटल छु, पछि ठुलो भएपछि पार्टी दिउँला भनेर एउटा मिठो चक्लेट चाहिँ खुवाउँछु भनेर सबैले चक्लेट खुवाऊ, सक्दैन? आँचल मेहताले अहिलेसम्म छ नि के केमा एक्टिङ गर्यो, जस्तै यो मारवाडी सेवा समितिहरूले के के कार्यक्रम गर्यो होइन, अनि के केमा तिमीले त्यसमा भाग लियो?
मैले त्यो नाटकमा एउटा डान्स गरेको थियो सोलो। अनि पछि हामीहरू गयो, फेरि मैले माखन बनाएको थियो। अनि फेरि भूकम्प आयो, पछि भूकम्प आएको थियो। म र मेरो एउटा बहिनी जस्तो देख्ने खाले, त्यो मेरो बहिनी चाहिँ थिएन तर देख्थ्यो ऊ र म मिडलमा त्यो भूकम्प आए बेला यसरी डरेको बसेको थियो।
त्यो तिम्रो त्यो अभिनय मात्र होइन, अभिनय र डान्स।
हो, अभिनय र डान्स।
ए अनि कति त्यहाँ चाहिँ कतिजना जतिले भाग लिएको थियो?
सबैले।
सबैले लिएको थियो? ए
सबैले कोही न कोही रोल पाएको थियो, तर मेरो नि एउटा सोलो डान्स थियो सबैभन्दा।
त्यो कार्यक्रम प्रोग्राममा गिफ्ट पनि पायो कि?
पाएको थियो।
गिफ्ट पनि पायो हो। अनि नमनलाई यो मारवाडी समितिको विषयमा के थाहा छ?
मारवाडी समितिको विषयमा मलाई त एउटा मलाई मारवाडी भाषा पनि बोल्न आउँछ।
ए अनि
अनि त्यो थाहा छ कसरी आएको त्योहरू।
कहिले कसरी आएको त्यो भनिदेऊ न त।
त्यो ऊट पहिला नाउबाट आएको, अनि त्यो ऊटबाट आएको पछाडि, अनि एउटा रात त्यो डेजर्टमै बिताएको, अनि क्याम्प फायर लगाएर
हो।
अनि फेरि नेपालमा आएको।
ए अनि त्यसमा तिमीले यस त्यहाँ त्यो समितिले, मारवाडी समितिले प्रोग्राम गरेको बेलामा तिमीले पनि भाग लियो? के के तिमीले के कुन रोलमा भाग लियो?
म सिपाही थियो। सिपाही फर्स्टमा हामी सबै राजाको सिपाही अनि राजा आएको थियो, अनि फेरि गएको हामीहरू, अनि भूकम्प आएको नि, म अगाडि गएर त्यो पर्चा पढिरहेको थियो, अनि त्यो फेरि आएको, अनि त्यो भयो। अनि राजाले भनेको के मारवाडी समुदायहरूको त्यो व्यापारीहरू हाम्रो देशकै हो, त्यो पनि नेपाली हो।
ए मारवाडीलाई यो देशको होइन भन्छ?
अलिजना, सबै भन्दैन, अलिकतिजना भन्छ।
हो। अनि राजा ठिक लाग्छ कि यो अहिलेको नेता ठिक लाग्छ तिमीलाई? तिमीले भन्नु पर्यो भने
मलाई राजा ठिक लाग्छ।
राजा देउता हो है? है मारवाडीलाई हेप्छ अहिले पनि अरूले?
होइन।
होइन, माया गर्छ होइन? यो देशको एक नम्बर व्यापारी होइन मारवाडी हो है? हो। अनि ऊ आँचललाई के लाग्छ? ऊ त सिपाही बनाएर छ, राजाको सिपाही बनेर रोल खेलाएर छ होइन?
अनि तिमीलाई चाहिँ नि मारवाडीको विषयमा के थाहा छ?
मलाई त्यो थाहा छ कि जब भूकम्प आएको थियो त्यही बेला मारवाडीले नेपालको सहायता गरेको थियो।
हो?
हो, जब भूकम्प आएको थियो सबै गरेको थियो, त्यही बेला मारवाडीहरूले आएर उनीहरूलाई सहायता गरेको थियो।
हो, भूकम्प पीडितलाई।
पीडितलाई राजाले सेवा गरेको थियो। त्यस बेला नि राजाले आदेश दियो, अब भन्दा हामीहरू मारवाडीलाई निकाल्दैनौँ देशबाट, उनीहरू नि आफ्नै छ हामीहरू।
मारवाडी नै नेपाली भइसक्यो होइन?
हो।
यो देशको एक नम्बर व्यापारी नै मारवाडी हो होइन?
हो,
ए यहाँबाट मारवाडीलाई निकाल्ने पनि भनेछ पहिला, अब त उयो त नेपाली नै भइसक्यो त।
ननिकाल्ने।
तिमी त मारवाडी होला, नेपाली भइसक्यो है होइन?
हो, धेरै वर्ष भयो।
अनि अब तिमी त अब मारवाडी त हो, तर नेपाली मारवाडी पर्यो हो, ठिक हो।
हो हो हो।
अनि मोहतालाई जुन अब नितु म्यामले अथवा त्यो जुन नाटकमा भाग लियो नि, त्यहाँ के भनेको थियो, त्यसले भन्न खोजेको के हो? नितु म्यामले के भन्नुभएको छ त्यही भनिदिनु न ल।
अनि म्यामले भन्नुभएको थियो कि हाम्रो देशमा हामीहरूले आफ्नो स्थान बनाएको थियो, अनि त्यो नाटकमा पछि हामीहरूले हाम्रो झन्डा लिएर गीत गाएको थियो, मेरो पनि होइन र यो देश मेरो पनि होइन र।
अँ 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 हो,
हो।
भनेपछि यो देश हाम्रै हो, मेरै हो भन्ने सन्देश दिनुभएको थियो नितु म्यामले होइन?
हो। हो। हो।
के भनेको थियो तिमी नि भनिदेऊ ल।
नितु म्यामले भनेको यो हामीले पहिले हाम्रो देशमा हामीले स्थान बनाएको हो, अनि त्यो लास्टमा हामीले झन्डा बोकेर गीत गाएको, अनि यो हाम्रो धन पनि नेपाली हो अनि हाम्रो मन पनि नेपाली हो।
त्यसले भन्नु खोजेको त्यही हो लास्टमा होइन?
हो।
धन पनि मन पनि अनि
तन पनि
तन पनि नेपाली हो होइन?
नेपाली।
त्यसको सन्देश त्यही थियो।
हो।
अनि अब यो खासै भन्यो भने अब हामीलाई यो जुन नितु अग्रवाल खेमका म्याम अनि रेखा मोदी मित्रुका म्याम हुनुहुन्छ नि, म्यामहरूलाई जुन अब आँचल मोहता विनरले भन्न पर्यो भने उहाँहरूलाई के भन्नुहुन्छ? मतलब अब धन्यवाद दिनुहुन्छ कि होइन, के भन्नुहुन्छ तपाईँले? अब तपाईँको साथीहरू, बाबा मम्मी होइन, म्यामहरू, सरहरूलाई के भन्नुहुन्छ अन्तिमतिर?
म उनीहरूलाई धन्यवाद दिन चाहन्छु, मलाई प्रोत्साहन दिनलाई, मलाई सिकाउनलाई, धेरै कुरा सिकाउनको लागि, कन्फिडेन्ट फ्रेङ्कली बन्नुको लागि धन्यवाद दिन चाहन्छु।
अनि हाम्रो यो टेलिभिजन जसले हेरेर बसिरहेको छ नि होइन, एउटा दर्शक भयो, अनि तिम्रो बाबा मम्मी हुनसक्छ, साथी हुनसक्छ, म्याम सर म्यामहरू नै हुनुहुन्छ, उहाँहरूलाई केही धन्यवाद भन्नु पर्यो?
हो। हो। हो।
कसलाई धन्यवाद भन्ने?
म मेरो टिचर्सहरूलाई, मेरो साथीहरूलाई, मेरो बाबा मम्मी, मेरो टिचर सबैलाई धन्यवाद दिन चाहन्छु, किनकि उनीहरू हुँदैन भने म केही नै गर्न सक्दैन थियो।
यो प्रोग्राममा यहाँसम्म आउने पनि उहाँहरूकै हात छ होइन?
हो।
नमन सरावगीको पनि भनाइ के छ लास्टमा? सर म्याम होइन, अब यहाँ नितु अग्रवाल म्याम हुनुहुन्छ, रेखा मोदी म्याम हुनुहुन्छ होइन, त्यस्तै सरहरू पनि हुनुहुन्छ होला, बाबा मम्मी अथवा हामीलाई जसले टेलिभिजन हेरेर बस्नु भएको छ नि उहाँहरूलाई के भन्छ?
धन्यवाद, धेरै धेरै धन्यवाद साथीहरू, मेरो मामु बाबा, मेरो सबै रिलेटिभ्स, टिचर्स,
हो। अनि अरू हामीलाई जसले जसले हेरेर बसेको छ होइन, सबैलाई
मेरो धन्यवाद दिन चाहन्छु।
thank you भन्नु पऱ्यो।
Thank you.
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा भन्नुपर्दा यो पेज 3 अन्तर्गत फेस अफ मारवाडी किड्स 2025 सोल्टी प्रिभ्यूमा लिटल प्रतिस्पर्धा भएको थियो, जुनमा 25 जनामा भएका मध्ये अहिले मैले दुईजनासँग कुराकानी हाम्रो कार्यक्रमबाट सकिएको छ। कार्यक्रमबाट आँचल मोहता विनर, नमन सरावगी विनर र कार्यक्रमको प्राविधिक मित्र र म मनोहर थापा, हामी सबैलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।